विश्वका अरबपतिहरूको सूची सार्वजनिक। नमस्कार, नगेन न्युज टिभीबाट। फोर्ब्स पत्रिकाले हालै विश्वका अरबपतिको सूची सार्वजनिक गरेको छ। फोर्ब्सले गरेको विश्वका अरबपतिको सूचीको पहिलो स्थानमा यसपल्ट पनि अमेजोनका मालिक जेफ बेजोस रहेका छन्। 113 अर्ब डलर सम्पत्तिसहित बेजोस लगातार तेस्रो पल्ट विश्वकै धनी बनेका हुन्। फोर्ब्सले यसअघि दुईचोटि उनलाई विश्वकै धनीको सूची मध्ये पहिलो स्थानमा राखिसकेको छ। यस्तै माइक्रोसफ्टका मालिक बिल गेट्स भने विश्वकै धनीको सूचीमा दोस्रो स्थानमा रहेका छन्। उनको हालको सम्पत्ति 102 अर्ब अमेरिकी डलर रहेको छ। त्यस्तै विश्वको धनीको तेस्रो स्थानमा भने LVMH जिन्सका प्रमुख बर्नार्ड आर्नल्ट रहेका छन् भने चौथो स्थानमा वर्कसायर हाथवे कम्पनीका मालिक सेयर बजारका बादशाह वारेन बफेट रहेका छन्। उनको हालको सम्पत्ति 72 अर्ब अमेरिकी डलर रहेको छ। यस्तै विश्वका धनीको सूचीमा पाँचौं स्थानमा अमेरिकी ल्यारी इलिसन, छैटौं स्थानमा स्पेनका अमानिको अर्टेगा, सातौंमा फेसबुकका मार्क जुकेनबर्ग, आठौंमा अमेरिकी जिम वाल्टन, नवौंमा अमेरिकी एलिस वाल्टन र दशौंमा अमेरिकी रब वाल्टन रहेका छन्। फोर्ब्सका अनुसार विश्वमा अरबपतिहरूको संख्या र सम्पत्ति दुवै घट्दो रहेको छ। सो पत्रिका अनुसार 2 अर्ब 95 अरबपति मध्ये गत वर्षको तुलनामा 58 जना अरबपति संख्या घटेको छ। सन् 2020 को अरबपतिको सूची सार्वजनिक गर्दा गत वर्षको तुलनामा अरबपतिको सम्पत्ति 80 खर्ब डलर कम देखिएको फोर्ब्सले जनाएको छ। यो सन् 2019 को तुलनामा 7 खर्ब कम रहेको हो। यो वर्ष संसारका धनीहरूमध्ये सन् 2019 मा भन्दा धेरै सम्पत्ति गुमाएका छन्। सबैभन्दा बढी सम्पत्ति जोड्न सफल भएकामा किन इलिन रहेका छन्। उनी सुँगुर उत्पादक हुन्। 18.5 अर्ब सम्पत्ति भएका उनले सन् 2019मा 14 अर्ब बढी सम्पत्ति जोड्न सकेका छन्। विश्वको धनीहरूको सूचीमा उनी 43औं नम्बरमा रहेका छन्। दक्षिण एसियाका धनी चीनका ज्याक मा विश्वकै धनीको सूचीको 17औं नम्बरमा रहेका छन्। उनको कुल सम्पत्ति 38 अर्ब रहेको छ। भारतका मुकेश अम्बानी 21औं स्थानमा रहेका छन्। उनको कुल सम्पत्ति 36 अर्ब डलर रहेको छ। त्यस्तै नेपालका एकमात्र अरबपति विनोद चौधरी 1513 नम्बरमा परेका छन्। उनको कुल सम्पत्ति 1 अर्ब 40 करोड डलर रहेको फोर्ब्सले जनाएको छ। धन्यवाद।